हामीले शुभारम्भ गर्दा पनि उहाँहरूकै रहबरमा चाहिँ हामीले यो गो लोकल कार्यक्रमको शुभारम्भ गरेका थियौँ। यसकारण आज जुन यहाँहरू आउनुभयो, यो हाम्रो घिउ चाकु सलु कार्यक्रम नै किन राख्नु पर्यो, किन राख्ने भन्दाखेरि हामीले स्थानीय उत्पादनहरू बारेमा चाहिँ स्थानीय उत्पादनहरूको धार्मिक महत्त्व, सांस्कृतिक महत्त्वहरूको बारेमा हामीले आगामी जुन पुर्खाहरू आउँछन्, नयाँ पुर्खाहरू आउँछन्, उहाँहरूले हामीले बताउन सकेनौँ भने जुन अहिले हामीले पहिलादेखि खाँदै आएको कुराहरू चाहिँ विस्थापित हुँदै जाने भएको चाहिँ यसलाई हामीले आज यो पहिलो कार्यक्रम हो। यो कार्यक्रम यो घिउ चाकु सङ्क्रान्तिको उपलक्ष्यमा घिउ चाकु सलु कार्यक्रम हामी आज कार्यक्रमहरू आज आयोजना गर्न खोजिरहेका छौँ। वास्तवमा आज यसले चाहिँ हामीलाई लाग्छ आज हाम्रो माझ रहनुहुने वक्ताज्यूहरू जुन एकजना पोषणविद हुनुहुन्छ, एकजना हाम्रो धार्मिक बारेमा चाहिँ विज्ञ हुनुहुन्छ, विनोद सर हुनुहुन्छ, उहाँले हाम्रो चाहिँ यसको बारेमा धेरै राम्रो ज्ञान दिनुहुनेछ र हामीले यसबारे अझ हामी आज यहाँ सुन्दै जान्छौँ। यसको बारेमा पनि हामीले चाहिँ अरू साथीहरूलाई सर्वप्रथम र परिवार भयो, परिवार साथी नाताहरू सबैलाई चाहिँ हामीले संरक्षण गर्न सक्यौँ भने जुन हाम्रो संस्कार छ, संस्कृति छ, त्यसले बच्ने हामीले अपेक्षा गरेका छौँ। अनि हामीले यो जुन घरेलु साना उद्योगबाट उत्पादन हुने उत्पादनहरू छन्, त्यो उत्पादनहरू हामीले उत्पादन गर्नुको लागि मात्रै नभएर यो हामीले जति पनि उत्पादनहरू गर्छौँ त्यो चाहिँ संस्कारसँग जोडिएको हुन्छ, धर्मसँग जोडिएको हुन्छ। त्यस कारण जस्तै म आफै पनि ताइचिङ चिउरा बजी उत्पादन गर्छु, त्यो बजीकोहरू आफ्नै महत्त्व छन्। तपाईँ जन्मिनुभन्दा अगाडि नै जुन गर्भवती महिला हुनुहुन्छ उहाँलाई चाहिँ हामीले माइतीतर्फबाट ढौबजी नगे भनेर चाहिँ खुवाउँछौँ, त्यसले पनि धेरै महत्त्व राख्छ। त्यो सँगसँगै हामी मरेर हामी घाटमा लाँदा पनि त्यो घाटमा चाहिँ जुन संस्कारहरू गर्छन् त्यहाँ पनि चिउराको त्यो भुसबाट चाहिँ हामीले कुनै कार्यक्रमहरू गर्नुपर्छ। त्यस कारण चाहिँ यस्ता कुरा। अनि त्यो सँगसँगै हामीले जुजुजौ पनि हामीले राम्रो काममा पनि प्रयोग गर्नुपर्छ, हाम्रो मृत्यु संस्कारमा पनि काम गर्नुपर्छ। त्यस कारण हामीले घरेलु साना उद्योगबाट उत्पादन हुने जुन परम्परागत उत्पादनहरू छन्, यदि हामीले यसलाई बचाउन सकेनौँ भने चाहिँ हामी परनिर्भरतिर धकेल्नुपर्छ, धकेल्दै जानेछौँ। जसले गर्दा हामी आफै पनि पहिला आत्मनिर्भर थियौँ, हाम्रो समाज अहिले बिस्तारै बाहिरी प्रभावले गर्दा चाहिँ हामी परनिर्भर हुँदै गइरहेका छौँ। जसले गर्दा हाम्रो पछि आउने जुन पुस्ताहरू छन् उहाँलाई चाहिँ हाम्रो दुःख लाग्छ, उहाँहरू चाहिँ अब परनिर्भर भएर चाहिँ खानै नपाउने हो कि। जस्तै उदाहरणको लागि अस्ति रुस र युक्रेन युद्ध भयो, जसले गर्दा यहाँ तेलको अभाव भयो, हामी तेल किन्न पनि गाह्रो भयो, चामल अभाव भयो। चामल हुँदा हुँदा 1 किलो चामलको तपाईँको 100 रुपियाँभन्दा बढी तिर्नुपर्ने अवस्था आयो, जसले गर्दा हामी मजदुरी किसान गर्नेहरूले चाहिँ खानलाई पनि गाह्रो भयो। त्यस कारण चाहिँ हामी आफ्नो उत्पादनहरूलाई बचाउन सकेनौँ भने हामी पछि चाहिँ परनिर्भर भएर खान नपर्ने अवस्था नआओस् भनेर चाहिँ हामीले यसो कार्यक्रममा सञ्चालन गर्ने आवश्यक छ। यो त्यसै अहिले म हिजो अघि मात्रै अरुणा म्यामसँग कुरा गर्दै थिएँ। अहिले पनि आरोपा भन्ने एउटा मकैको पिठोको रोटी जुन अहिले कोलम्बिया र भेनेजुएलाको उसले आफ्नो भन्छ, उसले आफ्नो भन्छ, त्यो एउटा रोटीको लागि मेरो यो चाहिँ हाम्रो प्रडक्ट हो। अनि भेनेजुएला पनि आफ्नो प्रडक्ट भन्छ, कोलम्बियालाई पनि आफ्नो प्रडक्ट भन्छ, तर उनीहरूको त्यो भने भन्दा हाम्रो जुन खाद्य परिकारहरू एकदम राम्रो छ। अहिले भोलि हेर्नुहोस्, घिउ चाकु राखेर चाहिँ हामी खान्छौँ, त्यसले गर्दा हाम्रो शरीरलाई कति स्पोर्ट्स दिन्छन्, कति इनर्जीहरू दिन्छन्। त्यस कारण हामीले उनीहरूले एउटा रोटीको लागि झगडा गरिरहेको छ, हामी आफ्नो संस्कार खाद्य परिकारको बारेमा हामीले अरूलाई बुझाउन सकेनौँ। यसको कथाको बारेमा चाहिँ कथा मार्फत चाहिँ हामीले उसलाई भन्न सकेनौँ भने हाम्रो जुन परिकारहरू छ त्यो बिस्तारै बिस्तारै विस्थापित हुँदै जाने भएकोले हामी सकभर यो कार्यक्रम गो लोकल भन्दै गर्दाखेरि भक्तपुर घरेलु साना उद्योग सङ्घ र पर्यटन विकास समितिको मात्र नभइकन यो भक्तपुर हामी जिल्लावासीकै रहेको यहाँहरूमा जानकारी गराउन चाहन्छौँ। स्पेसली हिजो अस्ति अरुणा म्यामसँग भेट्दै जाँदा पनि सबभन्दा बढी चाहिँ पत्रकारज्यूहरूलाई चाहिँ बोलाउनुपर्छ है, किनभने पत्रकारज्यूहरू बिना हामी कुनै पनि कुराहरू चाहिँ संप्रेषण गर्न गाह्रो हुन्छ। त्यस कारण चाहिँ उहाँले अस्ति भन्नुभएको थियो, सबभन्दा पहिला चाहिँ हामीले पत्रकारज्यूहरूलाई माझ चाहिँ बसेर चाहिँ यस्तो बारेमा, यसको महत्त्वको बारेमा चाहिँ भन्नुपर्छ भन्नुभएको थियो। तैपनि हामी उहाँले भन्नुभन्दा अगाडि नै हाम्रो पत्रकारज्यूहरूसँग चाहिँ नजिक बसेर र हिजो पनि हाम्रो पत्रकार महासङ्घका अध्यक्षज्यूसँग बसेर हिजो यसै बारेमा चाहिँ छलफल गरेका छौँ, छलफल गर्दै आएका छौँ। पछि पनि हामी सबैको अपनत्व हुने गरी चाहिँ हामीले यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउनेछौँ भन्दै जुन आज यो कार्यक्रम घिउचाको सलुमा आउनुभएको छ सबैलाई अभिवादन गर्दै यो आउने आज जुन हामीले सुन्छौँ विज्ञहरू मार्फत उहाँहरूको बारेमा चाहिँ हामीले सकभर आफ्नो फेसबुक पेज मार्फत या अरू कुनै माध्यमबाट चाहिँ सम्प्रेषण गर्ने अपेक्षा गर्दै बिदा चाहन्छु। धन्यवाद।